नमस्कार। जेन्जीको आन्दोलनले अर्थतन्त्रलाई कस्तो असर पार्यो? गत भाद्र 23 र 24 गते जब जेन्जी सडकमा उत्रियो, त्यसले केवल सडक मात्र तताएन, राष्ट्रको अर्थतन्त्र, राजनीति, समाज र अन्तर्राष्ट्रिय छवि सबैलाई हल्लाइदियो। यस आन्दोलनमा कारखाना बन्द, पसल बन्द, यातायात ठप्प भयो। बैंकिङ प्रणाली अवरुद्ध हुँदा पैसाको प्रवाह रोकियो, लगानीकर्ताहरू अनिश्चित भए, स्टक–मार्केट तल झर्‍यो र मुलुकको राजस्वमा ठुलो गिरावट आयो। इम्पोर्ट एक्सपोर्ट रोकिँदा बजारमा मूल्यवृद्धि चुलियो। छोटकरीमा भन्नुपर्दा जेन्जीको आन्दोलनले अर्थचक्रको हरेक पाङ्ग्रा अड्काइदियो। पुरानो पुस्ताको नेतृत्वविरुद्ध नयाँ पुस्ताको प्रश्न गर्जियो, हाम्रो कुरा किन सुनिएन? दलहरू तथा जनताहरू चकित परे। सत्तारूढ पक्ष बचाउनतिर लाग्यो, तर आन्दोलनले सिस्टमको वैधतामा नै प्रश्नचिन्ह ल्याइदियो। राजनीतिक स्थायित्व हल्लिँदा सरकारी निर्णय कारोबार नै पंगु भयो। यो आन्दोलनले एउटा पुस्ता जागृत भएको सन्देश दियो। अभिभावकहरू आफ्ना छोराछोरीसँगै सडकमा उत्रिए। समाजले देख्यो कि यो केवल जेनेरेसनको मात्र लडाइँ थिएन, यो विश्वास, न्याय र भविष्यको लडाइँ थियो। यस आन्दोलनले सामाजिक बन्धन बलियो बनायो, तर पुराना र नयाँ पुस्ताको सोचबीच विभाजन पनि देखियो। अन्तर्राष्ट्रिय प्रभावतर्फ विश्वले नेपालतिर आँखा फर्कायो। मिडियाले यसलाई डिजिटल जेनेरेसन रिभोल्ट भनेर लेखे। लगानीकर्ताले जोखिम देखे। कूटनीतिक स्तरमा सरकारमाथि मानवाधिकार, लोकतान्त्रिक आवाजलाई दबाउन नदियोस् भन्ने दबाव आयो। विदेशी संस्था र दाता निकायहरूले चेतावनी दिए कि स्थिरता बिना विकास हुँदैन। आन्दोलनका कारण कुल 3 ट्रिलियन अर्थात् 30 खर्ब बराबरको भौतिक क्षति, कोलेटरल ड्यामेज भएको अर्थशास्त्रीहरू तथा विज्ञहरूले क्षतिको अनुमान गरेका छन्। यो अङ्क भनेको नेपालको बजेटको करिब 1.5 वर्ष बराबर वा मुलुकको आधा जिडिपी बराबर हो। यो आन्दोलनले अर्थतन्त्रलाई ठप्प तुल्यायो, राजनीति हल्लायो, समाजलाई जागृत गरायो र अन्तर्राष्ट्रिय स्तरमा मुलुकलाई प्रश्नमाथि प्रश्नले घेर्यो। तर यही अव्यवस्था मध्येबाट एउटा नयाँ भविष्य जन्मने सम्भावना पनि भयो। अन्तमा 30 खर्बको नोक्सानी केवल अङ्क मात्र होइन, यो जनताको पसिना, भविष्य र राष्ट्रको ढुकढुकी हो। यसको दोष पुराना राजनीतिक नेतृत्व, सरकार, नीतिगत कमजोरी अनि जनतामाथि खेलिने षड्यन्त्रमै छ। अब नेपालले यस किसिमका क्षतिहरूको पूर्ति गर्न सर्वप्रथम भ्रष्टाचार नियन्त्रण, पारदर्शी नीति र अन्तर्राष्ट्रिय लगानी मैत्री वातावरण बनाउनै पर्छ। भविष्यमा यस्ता खालका क्षति रोक्न सरकारले कडा कानुन, समयमै कार्यान्वयन र जवाबदेही प्रणाली ल्याउनुपर्छ। जनताको तर्फबाट हामीले चुनावमा विवेक प्रयोग गर्ने, करदाताको पैसाको हिसाब खोज्ने र निरन्तर आवाज उठाउने जिम्मेवारी लिनै पर्छ। सत्यनिष्ठ नेतृत्व र सचेत नागरिक बन्नु नै राष्ट्रलाई बचाउने सही बाटो हो। यस्तो आकस्मिक झट्का नेपालले दशकौँमा पहिलो पटक भोग्यो। जेन्जीको आन्दोलनले देखायो, जब भविष्य सडकमा उत्रन्छ, त्यसले केवल राजनीति मात्र होइन, अर्थतन्त्र र विश्व सामु मुलुकको छविलाई समेत हल्लाइदिन्छ।